उदयपुरको ताप्ली पोखरी पर्यटकीय सम्भावना भएको गन्तव्य हो। यो क्षेत्र धार्मिक र पर्यटकीय रूपमा प्रसिद्ध भए पनि उचित संरक्षण र प्रचार नहुँदा ओझेलमा परेको छ। समुद्री सतहबाट 1800 मिटर उचाइमा रहेको यो पोखरीको हिमालका मनोरम दृश्य, तराईका सुन्दर फाँट तथा भारतीय सहरहरू देख्न सकिन्छ। यही पोखरीको नामबाट गाउँपालिकाको नाम पनि राखिएको छ। स्थानीयको आस्थाको केन्द्र यस क्षेत्रको विकास विस्तार गर्नुपर्ने स्थानीयको माग छ।
ताप्ली पोखरीमा आएर शुद्धपूर्वक चाहिँ केही आफ्नो दुःख पोख्दाखेरि चाहिँ त्यो दुःख समाधान हुने परम्परा रहेको छ र यहाँ विग्रह केही नराम्रो गर्दाखेरि विग्रह पनि भएको प्रमाणहरू छन्। त्यस कारणले गर्दाखेरि यो पञ्चकन्या देवी भगवती चाहिँ यहाँ निक्लेको अरे, त्यहाँबाट चाहिँ त्यसपछि यहीँ विलोप भएको भन्ने कुरा चाहिँ यहाँका हामीभन्दा धेरै पुराना मान्छेहरूले भन्ने किंवदन्ती छ। यो।
ताप्ली पोखरीको पानी 12 महिना नसुके पनि वरपरका गाउँमा पानीको अभाव छ। यसको संरक्षण गर्न सके पानीको स्रोत पनि बढ्ने वातावरणविदहरू बताउँछन्। तर छाडा चौपाया र बढ्दो अतिक्रमणले यसको महत्व पनि घट्दै गएको छ। नयाँ योजनासहित ताप्ली पोखरीको मौलिकता झल्काउने गरी आफूले काम गर्ने जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाएका छन्।
यो ताप्ली पोखरीको वरिपरि रहेको जुन भूभागहरू छ त्यसभित्र चाहिँ गुराँस संरक्षण क्षेत्र, त्यसपछि त्यो भित्र रहेको हाम्रो एउटा गुफा छ, त्यो गुफाको विस्तार र त्यसपछि त्यसैमा जोडेर जन्जिरको रूपमा चाहिँ एउटा स्थापना गर्नुपर्छ र विभिन्न पर्यटकीय रूपमा चाहिँ यहाँ भएका के अरे वृक्षारोपणदेखि लिएर विभिन्न तरिकाबाट चाहिँ पोखरीलाई चाहिँ एउटा संरक्षणको रूपमा पर्यटन रूपमा चाहिँ विकास गर्ने भन्ने एउटा उद्देश्य राखेका छौँ।
यहाँ गाईबस्तुहरू विशेष गरेर यहाँ पानी नभएको कारणले गर्दा होइन, त्यसले गर्दाखेरिमा विशेष गरेर यहाँ बाध्य छ कि पानी खुवाउनलाई, त्यसले गर्दाखेरिमा अहिले पानीहरू खुवाइराखेको छ। यो वस्तुहरू चाहिँ पोखरीमा लगाउनु हुँदैन, यी वस्तुहरूलाई बरु भरेर भए पनि वस्तुहरूलाई चाहिँ पानी खुवाउनुपर्छ, यसलाई चाहिँ सबैभन्दा चाहिँ सफा राख्नुपर्छ भनेर हामीले जानकारी गर्दैछौँ।
सिद्धिचरण राजमार्गको कटारी नगरपालिकाको बेतिनी हुँदै 4-5 घण्टाको कच्ची सडकको यात्रा गरे पश्चात पुगिने ताप्ली पोखरी प्राकृतिक र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। ताप्ली पोखरीको विकासको लागि प्रदेश सरकारले पनि बजेट विनियोजन गरेको छ, तर पोखरीको समग्र विकासको लागि डीपीआर भने बनाइएको छैन।
सालमा पनि यहाँनिर केही रकम चाहिँ हालिएको छ, रकम थोरै नै छ। त्यो भएको हुनाले यहाँको चाहिँ अब एउटा डिपिआर तयार गरेर यो प्राकृतिक रूपमा रहेको यो पोखरीलाई यसको प्राकृतिक स्वरूप चाहिँ नमासिने गरी यसको डिपिआर तयार गरेर यसलाई चाहिँ एकदमै पर्यटकीय स्थल बनाउने मेरो एकदम सोच छ।
ताप्ली गाउँपालिकामा विकासका पूर्वाधार सडक, बिजुली, सञ्चार र खानेपानीको व्यवस्थापन हुन सके ताप्ली पोखरी हेर्न आउने पर्यटकको संख्या बढ्ने स्थानीयको अपेक्षा छ। त्यसका लागि स्थानीय सरकार र स्थानीयवासीले आफ्नो ठाउँको विकास र प्रचारका लागि जोड दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर।